रहेछ क्या मन्दिर, यही नै हो। खै तिमी कस्तो गर्थ्यौ अरे भाङ खाएर?
मलाई त हाँसो लाग्थ्यो, धेरै हाँसो लाग्थ्यो धेरै।
खै कस्तो राख्थ्यो अरे? कस्तो अरे? अब चाहिँ गाइज गोप्रो आउनु भएको छ। अब मलाई माग्नुभयो आज चाहिँ, तपाईँहरूको मनमा होला, मलाई चाहिँ कसैले नमाग्नुहोस्, म चाहिँ अलरेडी रजिस्टर भइसकेको। कस्तो राम्रो छ। ह्याप्पी शिवरात्रि केटाहरू, बम बम शिव बोले, बम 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 बम।
ह्याप्पी शिवरात्रि। बोले।
तर मैले खानै पाएको छैन अहिलेसम्म होला। अनि म पनि एकदम फाइन छु। अनि आज चाहिँ शिवरात्रि परेको छ। सबैजनालाई, मेरो भ्युवर्सहरूलाई अनि मेरो सब्सक्राइबरहरूलाई अनि सब्सक्राइब नगर्नु भएको अब गर्नेहरूलाई पनि चाहिँ शिवरात्रिको धेरै धेरै शुभकामना। शिव भगवान्ले सबैलाई चाहिँ एकदम खुस राखुन् तपाईँहरूलाई चाहिँ। अनि म पनि यही कामना गर्छु कि सधैँ भगवान् तपाईँको सधैँ दाहिने रहुन्। त्यो हामी चाहिँ आज साथीहरू मिलेर चाहिँ यहाँ चाहिँ जेब्लालीमा चाहिँ एउटा मन्दिर बनाएको छ। एउटा त के इन्ट्रेस्टिङ कुरा के भन्दा पनि यो गल्फ कन्ट्री भए पनि तर यहाँ चाहिँ अहिले चाहिँ हिन्दूहरूलाई पनि प्राथमिकता दिएको छ। चाहिँ हाम्रो नेपाल इन्डियाको हिन्दू जो हिन्दू धर्महरू मान्छ उनीहरूलाई चाहिँ ठाउँ ठाउँमा मन्दिरहरू बनाइदिएको छ अहिले चाहिँ दुबईमा होइन। अनि बर्दुबईमा थियो पहिला, अहिले चाहिँ जेब्लालीमा पनि छ, जेब्लाली पार्कको निर साइडमा छ। म चाहिँ यहाँ आएको 6-7 महिना भइसक्यो तर पनि गएको थिएन। आज चाहिँ शिवरात्रिको दिन पारेर म जाँदैछु। अनि सो तपाईँहरूलाई पनि देखाउने छु के कस्तो छ मन्दिरहरू होइन। अनि चाहिँ कसले चाहिँ को कोलाई माग्नुभयो आज चाहिँ तपाईँहरूको मनमा होला, मलाई चाहिँ कसैले नमाग्नुहोस्, म चाहिँ अलरेडी रजिस्टर भइसकेको छु होइन। अनि हाम्रो आयुष भाइ चाहिँ रजिस्टर भएको छैन होला सायद होइन, सञ्जीव भाइ पनि रजिस्टर भएको छैन। यिनीहरूलाई माग्दा हुन्छ, जो जसले माग्ने हो माग्दा हुन्छ। म चाहिँ रजिस्टर भइसकेको छु, मलाई चाहिँ नमाग्दा हुन्छ कसैले, त्यही नै हो। सो हामी रोडको छेउमा हिँडिरहेको छौँ, गाडीहरू कुदिरहेको छ 180को स्पिडमा। त्यो अनि म तपाईँहरूलाई मन्दिर गएर देखाउँछु। अनि सबभन्दा राम्रो कुरो त यही नै हो कि हामी चाहिँ मुस्लिम कन्ट्री भए पनि यहाँ चाहिँ अहिले चाहिँ जस नेपालीहरूलाई चाडपर्वमा चाहिँ विदेश छौँ, भगवान्को पूजा गर्न पाइएन भन्ने त्यो टेन्सन चाहिँ छैन कि। बर्दुबईमा पनि छ, यहाँ पनि अब बनेको छ, अनि अबुधाबीतिर पनि छ भन्ने सुनेको छु होइन। ठाउँ ठाउँमा बनाएको छ, राम्रो छ। अब हामी जान लागेको चाहिँ यो ब्रिज कटेर चाहिँ उतापट्टि जानुपर्छ, मन्दिर चाहिँ उतापट्टि छ, यस्तो छ यहाँ चाहिँ टक्क। अनि त्यो दुबई पार्कको आसपासको एरिया यस्तो छ, सन्नाटा रमाइलो गाडी, यस्तो यस्तो साइकल पनि कुद्छ यहाँ। फेरि मान्छेहरू टन्नै जाँदैछन्। 12 घन्टा ड्युटी गरेर पनि अब जाउँ त आज शिवरात्रिको दिन मन्दिर होइन, भगवान्को दर्शन गरिदिउँ शिवजी भगवान्को भनेर। यसो शिवजी भगवान् अरू भगवान्हरू पनि जो जो त्यहाँ हुनुहुन्छ सबैको हामी दर्शन गर्छौँ। अझ नेपालमा भएको भए झन् अझै रमाइलो हुन्थ्यो। हिउँचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। गाउन अघि त गाइरहेको थियो त, अहिले त फेरि चुप्पै बस्छ त।
यस्तो हो के मेरो फेरि अलि मुखाबाट कम्ती आउँछ क्या, याद छैन।
हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेवा तलैमा।
यादै छैन कुन गाना हो। त भक्कल राम्रो रहेछ त है। त
मेलाहरू लाग्छ होइन नेपालमा चाहिँ, कसकतिर मेला लाग्छ त्यो कमेन्टमा गर्नु होला होइन। अनि अर्को कुरा के मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ भने हाम्रो चाहिँ 1K subscriber पुगी जहिले पुग्छ, भोलि पुगे पर्सि पुगे पनि मैले चाहिँ 1K subscribe पुगेपछि 20-20 दरामको 3जनालाई चाहिँ ब्यालेन्स मैले ट्रान्सफर गरिदिन्छु, गिफ्ट गर्ने भनेर भनेको छु, गर्छु पनि। 1K subscribe पुगेपछि चाहे आजै पुगोस् चाहे भोलि नै पुगोस् त्यो चाहिँ म गर्छु। लगभग यहाँको 20 दराम नेपालको 750 यस्तै हुन्छ। सो गाइज त्यसैले कमेन्ट गर्न चाहिँ नभुल्नु, सब्सक्राइब गर्न नभुल्नु। सब्सक्राइब गर्न एकदम फ्री हो। एकदम यहाँ गाडीहरू हिँडिरहेको छ, हावा एकदम गाडीको रफ्तारले गर्दा हावाहरू आइरहेको छ कि। सो त्यो त आयुषलाई त पुरा व्रत बस्ने केटीहरू त टन्नै छन् गरे त हो आयुष।
भनौँ छन् धेरैजना।
फेरि तिम्रो बुढीले मार्ला नि फेरि, हेर होस गर फेरि। अनि सञ्जीवको रजिस्टर भएको छ कि छैन?
खाली छु म अहिले।
खाली छौ होइन?
मान्छेले पसन्द छ भने भनिदिनु मलाई, म खाली छु अहिले, ब्याक भइसक्यो।
ओ गाह्रो छ हो, गाह्रो छ। आफू त रजिस्टर भइसकेको, गाह्रो छ आफूलाई त अलिकति। अब यसो नाम लिँदा नि हुँदैन।
सकिहाल्छ फेरि यहाँ त बर्बाद। हामी चाहिँ ड्युटी जाने बेला बिहान बिहान चाहिँ कति 4-5 बजी जान्छौँ कि होइन, यही बाटो जाने होइन सर, यही बाटो सट्ट यस्तो गरेर उतापट्टि हो हाम्रो चाहिँ जाने फ्री जोनतिर। सो हामी चाहिँ ड्युटीबाट आउँदा यहीँबाट उत्रेर जान सकिन्थ्यो, तर पनि आयुष भाइको ड्युटी चाहिँ अलिकति पछि आउने भएको कारणले रुममा, अनि आयुष भाइलाई लिएर जाउँ भनेर अहिले कुरेर बस्दाखेरि चाहिँ अलिकति ढिलो ढिलो जस्तो हुन लाग्यो, अरू त खासै के होइन। के कस्तो छ त हामीलाई थाहा छैन। मान्छेहरू फर्किँदैछन् पूजासुजा गरेर सर। यस्तो छ यहाँ राउन्ड बोर्ड छ दुबईको। भाइ कस्तो हावा चल्यो क्या होइन, तेज हावा चलिरहेको छ क्या। लरी आम्मामामामा कति लामो लरी हो यो। लरी चलाउने कति हजार हुन्छ सेलेरी? 5,000 होइन, 5-6 हजार त्यस्तै कति हुन्छ। नेपालको लगभग त्यति नै बन्न जान्छ, 1.5 लाख जति, 1,70,000 जति। Thank you. 1,70,000 जति बन्न जान्छ होला। त्यस्तै हुन्छ
ल सिग्नल त छिटो जाउँ न।
हो र। कुद्नु पर्ने हो, यस्तो हरियो बोलेपछि मात्र कुद्नुपर्छ, नत्र रातो बोल्यो भने कुद्यो भने त गाडीले उडाइदिइहाल्छ हामीलाई होइन। आमामा यस्तो छ है, यताबाट यस्तो देखिन्छ पुरा बिचबाट, बिच तलबाट नि हिँडिरहेको छ गाडी, टक्क यस्तो छ। माथिबाट पनि गाडी, तलबाट नि गाडी हिँडिरहेको छ। ए आउन यार, केटाहरू फोटो खिच्न क्रेजी। आमामामा नि आफू त नराम्रो मान्छे पऱ्यो यार फोटो खिच्न पनि यार।
ए यहाँ पनि सिग्नल छ छिटो।
ए ल ल भागौँ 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 भागौँ, भाग्नै पर्छ भाग्नै पर्छ। अनि यहाँ त अलिक कम्ती आउँछ गाडी, छिटो आऊ छिटो। दुबईमा यस्तो कुद्नु पर्ने। यहाँ चाहिँ के बन्दैछ तल कुन्नी।
ऊ चाहिँ यो
तर दुबईले यार लेबरहरूको सेलेरी नबढाए पनि आफ्नो देश चाहिँ बवाल बनाउँदैछ कि। यहाँ त केही होइन, केही छैन, रमाइलो बालुवा मात्रै माटो मात्रै हो, अन्त अन्त जानुपर्छ। यस्तो यस्तो बवाल बवाल ठाउँ छ नि दुबईमा, हामी त गएकै छैन। म 9 वर्षमा घुमेकै छैन म त्यस्तो ठाउँहरूमा होइन। टाइम पनि मिल्दैन, 12 घन्टा ड्युटी, त्यो टाइम मिल्दैन। तर अब चाहिँ घुम्ने गर्छु, किनभने अब चाहिँ गाइज गोप्रो आउने भएको छ होइन, गोप्रो 11 आउने भएको छ। सो अब चाहिँ गोप्रो 11 आइसकेपछि चाहिँ म चाहिँ अलिअलि गरेर सबै ठाउँहरूमा गएर सुट गर्नेछु ब्लगहरू। सो हेर्न चाहिँ नभुल्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गर्न एकदम फ्री छ। यहाँ के गएछ क्या यसको टायर, गएछ क्या यसको टायर बनाउँदो रहेछ यहाँ। तर बिचबाट यस्तो ठुलो गाडी यस्तो घात गऱ्यो भने त यति दुःख हुन्छ नि गाडी बनाउनलाई चाहिँ। केटाहरूले फेरि सुट्टा हानिदिनु लाग्छ कि, म फेरि सुट्टा खाँदिनँ। तिमीहरूको सुट्टा जलेन? खैले म जलाइदिन्छु केटाहरू।
चलिरहेको छैन है।
जलेन तिम्रो सुट्टा? आमामा आयुषले सुट्टा जलाइदिएको हेर। यस्तो छेकी छेकी यति मेहनत गर्नुपर्छ
जल्यो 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 जल्यो, खिच्नु तान्नु तान्नु तान्नु। भैया
है। म चाहिँ मजा गरेको, मैले चाहिँ सुट्टा सुट्टा हान्दिनँ, आफू त एकदम सोझो मान्छे हो। जय शम्भु जय भोलेनाथ। केटाहरूले सुट्टा हानेर आमामा
होइन, भोले बाबाको बुटी हो नि यो।
के अरे हो र, त्यसमा चाहिँ के पत्ता हाल्नु पर्थ्यो, फेरि गाँजा नभएर फेरि दुवै पुलिसले समातेर लाला नि फेरि।
भोले बाबाको बुटी हो, भोले बाबा।
मेवा छ त्यहाँ आमामा।
मेवा मेवा
यतापट्टि चाहिँ खतरा रहेछ अपार्टमेन्ट, सानो सानो अपार्टमेन्टहरू रहेछ होइन, यस्तो राम्रो रहेछ, मेवा पनि रहेछ। यहाँ त जे चिज पनि हुने क्या होइन। पानी चाहिँ हाल्नुपर्छ है, यहाँ चाहिँ एकदम घाम लाग्छ, पानी चाहिँ हाल्नुपर्छ।
अरण्यमा ओहो
तर हर चिज हुने के, मेवादेखि लिएर आँप साँप फलफुल होइन। अब मैले कति टमाटर पनि फलाइसकेको छु, भ्यान्टा पनि कतिचोटि ल्याएर खाइसक्यो, फर्सी पनि फल्दैछ आमामा नि हैट। अनि अरू के, खुर्सानी पनि फलिरहेछ। तर म खुर्सानी चाहिँ त्यति पिरो खाँदिनँ, मलाई पिरो खान भने चाहिँ एकदम मनपर्छ, तर पनि म खाँदिनँ।
राजु भएको कस्तो सोचिन्छ है।
ए राजुले त खतरा हँसाउँछ नि त यार राजु।
राजु राजु अस्ति आइदियो नि झन्।
अस्ति होइन, अस्ति के भनेको अरे, राम्रै आउँदैन भनेर भन्दै थियो।
मेरो बाल छैन कपाल छैन रे, राम्रो फोटो आएर छैन।
आमामा नि कति बाटो भइदिएको यार मान्छे त, आयुष त फ्याट्टै काटिदिइहाल्यो।
ल जानु।
जाउँ न जाउँ। यहाँ चाहिँ बाटो काट्न अलिकति डर नै हुन्छ, फेरि उडाइदिइहाल्ने, उडाइदियो।
उडाएपछि सिधै गयो, बडी जान्छ नेपाल सिधै।
तर यहाँ रमाइलो रहेछ है।
यहाँ रमाइलो छ नि त। आमामा नि यस्तो गरेर सर उतै मन्दिर त हो नि उतै होइन।
यताबाट यो गाडी हेर्नु न, यो एक नम्बर
आमामा नि हत खतरा गाडी यार होइन, जिप हो नि त यो त, सुजुकी रहेछ।
प्लेटिना बाइक ल आयो।
अब हामी चाहिँ
तर लाइसेन्स हुनुपर्छ यहाँ त। अब कार चलाउनु त केही जस्तो नि, पुरानो कार पनि 3-4 हजारमा पाइहाल्छ।
ओइ 1000 2000 3000 ममुत्तरले गाडी बेच्यो आफ्नो 2000मा।
आफ्नो 2000 बेचेको त्यसले ए तेरिका।
त्यो पहिला गाडी
हेलो गाइस, हामी चाहिँ अब मन्दिरमा आइसक्यो होइन।
तर यहाँ लाइट भएर हो कि होइन, हामी चाहिँ मन्दिरको सट्ट गेटबाट भन्नाले नि यस्तो पैसासँग यहाँ यस्तो यस्तो लगाएको रहेछ बारहरू, के हो यो कुनै। अनि हामी जाँदैछौँ, यसो कतापट्टिबाट छिर्ने हो त्यो चाहिँ थाहा छैन होइन,
त्यहाँबाट हो, यहाँबाट होइन, यहाँबाट होला। सेपी सेपी लागेको
यतैबाट होला नि त।
यतैबाट यतैबाट।
ए मोबाइल सोबाइल खिच्नु पाइँदो रहेछ, यहीँबाट हो। ल यहीँबाट रहेछ। यस्तो छ यहाँबाट बाहिरबाट हेर्दा चाहिँ मन्दिर चाहिँ सट्ट कस्तो राम्रो देखिरहेको होइन। मामाहरूबाट बाल भएन, फोटोसोटो खिचेर बन्द गर भने बन्द गरिदिनु त। अनि हामी यसै सट्ट पस्न लागिसक्यौँ अब होइन, भित्र सट्ट अब दर्शन सर्शन गरिन्छ।
बाहिरबाट खिचिरहनु सबैले।
आमामामा यहाँको भिड यस्तो छ मन्दिरभित्र। यहाँ चाहिँ अलि भिडियो गर्न चाहिँ अलाउड नरहेछ फोटोसोटो खिच्नलाई। अनि सो हामी चाहिँ लुकी लुकी खिच्ने भयो भने खिच्छौँ अलिअलि चाहिँ, आएपछि त खिच्नु पऱ्यो नि होइन, नत्र भने त फेरि यहाँ के कस्तो छ अब यसो खिचेर देखाएपछि त अरूहरू पनि अझै आइहाल्छ नि होइन। सो मन्दिरमा यहाँबाट त थुप्रो, अब यो लाइन कहिले सकिने हो, तर जस भगवान्को पूजा गर्न आइसकेपछि जति लामो लाइन भयो भने बस्नुपर्छ कि होइन, नत्र भने फेरि पाप लाग्छ फेरि। यस्तो भिड छ, यस्तो भिड छ, यस्तो भिड छ, यस्तो भिड छ। सो गाइज पुरा भिड छ। मामा यस्तो राम्रो छ यहाँ चाहिँ, यस्तो राम्रो छ यहाँ कमलको फुल होइन, हेर्न सक्नुहुन्छ यस्तो राम्रो बनाएको छ। भित्र चाहिँ डेकोरेसन चाहिँ कमलको फुल हालेर खतरा। शिव पार्वती सट्ट उहाँ काली माता त्यहाँ हुनुहुन्छ टक्क, माता काली माता, गणेश भगवान् गणेश यस्ता देखिराख्नु भयो पण्डित होला होइन। अनि यसो राम सीता यहाँ सट्ट यहाँ हेर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ भगवान् कृष्ण राधा होइन, यहाँ चाहिँ कृष्ण राधा, राधा कृष्ण, यहाँ चाहिँ यस्तो छ। भगवान् राधा कृष्णको दर्शन गरियो। दर्शन चलो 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 चलो। र यहाँ भोलेनाथको त देखाउँदै देखाइएन यार। माता ओहो काली माता, काली माता, काली माता, ओहो काली माता, ओहो माता दुर्गा। ल गाइस दर्शन मन्दिरको दर्शन गरियो भगवान् शिवजीको। तर त्यहाँ हतार हतार यस्तो हतारमा त तेरिको त्यस्तो हतारमा नि अब दर्शन गर्नुपर्ने यार। तर त्यस्तो भक्तहरूलाई चाहिँ त्यस्तो अत्ताउन चाहिँ नहुने हो, सेक्युरिटीहरूले यस्तो हत्ताको हत्तै गरिदिन्छ, राम्रोसँग दर्शनै गर्न पाइएन नि यार। मजाले दर्शन गर्न पाएको भए कस्तो मजा आउँथ्यो यार। त्यहाँ हत्ताको हत्तै गरेर त्यस्तो हत्ताउने पनि ए बा छिटो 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 भनेर अब खै अब के भन्ने, फोटो पनि खिच्न पाइएन एउटा यार। यहाँ चाहिँ प्रसाद बाँडिरहेको रहेछन्, यहाँ चाहिँ सट्ट प्रसाद चाहिँ खानुपर्छ टक्क। पानी पनि रहेछ त्यो पानी पनि लिएर जानुपर्छ। हाई प्रसाद चाहिँ अब यो आज चाहिँ शिवरात्रिको प्रसाद भएको कारणले होला, उता पानी लिएर जाऊँ न है, पानी पनि छ यहाँ होइन। टक्क हामी अब यत्रो हिँडेर आएको नि त, एउटा पानी त लिनु पऱ्यो नि त। सट्ट एउटा पानी पनि छ यहाँ। अब सट्ट अब हामी चाहिँ यो सेम नै हो, सेम नै है प्रसाद, ल यतैबाट जाने होला होइन। तर मेरो चाहिँ सेल्फी स्टिक लिनु पर्थ्यो यार, ट्राइपोड यार, ट्राइपोड लिनुपर्छ त्यहाँ। कता हो सञ्जीव, कता गयो? हात निक्लिसक्नु। यस्तो रहेछ यी डेकोरेसन माथितिर चाहिँ, तर एउटा फोटो चाहिँ खिच्नु पाएन। फेरि जाने हो कि? ओहो, दर्शन गरेर निक्ल्यो, तर हतार हतारमा दर्शन गर्यो यार, राम्रोसँग दर्शन गर्नै पाइएन। दिमाग खराब। यस्तो छ बाहिरबाट मान्छेहरूको भिड छ, त्यही भिडबाट पनि खालि राम्रोसँग दर्शन गर्ने दिएनन् क्या। यस्तो डेकोरेसनहरू यस्तो सजाएको छ बाहिरबाट होइन। सर यहाँ एउटा फोटो हानौँ ल, हामी चाहिँ एउटा अब यसो फोटोसुट गर्छौँ होइन। फोटो त खासै राम्रो आउँदैन, त्यही पनि यसो हान्छौँ ल। अब चाहिँ प्रसाद चाहिँ खानुपर्ने हुन्छ होइन। प्रसाद चाहिँ एउटा हातमा के छ, कसरी खोलिन्छ होइन, टक्क दाँतले टोकेर कडाङ यस्तो हानिदिनुपर्छ क्या, तर खस्यो भने बर्बाद हुन्छ प्रसादलाई होइन। नसिबमा यस्तो टोकेर खाइदिनुपर्छ क्या। ह्याप्पी शिवरात्रि केटाहरू, बम बम शिव बोले बम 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 बोले बम बम बोले, ह्याप्पी शिवरात्रि।
ह्याप्पी शिवरात्रि, बम बम भोले।
एकदम आइ खोलिँदै खोलिँदै त यार, के हो मेरो त
हजुर कहाँ त्यो उता रोक्नुपर्छ नि त।
यस्तो टोक्दिएको। आउने क्रम जारी नै छ, मान्छेहरू पनि भक्तहरू पनि होइन। टक्क म त यस्तो टोकेर खाइदिने क्या, तर मैले खानै पाएको छैन अहिलेसम्म। यस्तो टोक्दा टोक्दा जाउँ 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 भयो ल, खाइयो है प्रसाद पनि। अब यो शिवरात्रिको प्रसाद पनि हो कि अरू दिन पनि बाँड्छ त्यो थाहा भएन। अहिले चाहिँ बाँडिरहेको छ। सबभन्दा दुःखको कुरो चाहिँ
भोलेनाथको जल
जल हो क्या, जल भोलेनाथको। अब नेपालमा भएको भए केटाहरूले भाङ खाएर रल्लिँदै यस्तो कोही हाँस्ने कोही रुनी गर्थ्यो होला। अनि तिमीले खाछौ भाङ?
ए म त कस्तो खाइरहेको छु त पुरा,
कतिचोटि म त पिसेर बाल्टीमा घोरेर दुधमा हालेर खाएको भाङ, अनि दुधमा मिलाएर
केमा हालेर खानेको? दुधमा?
म त पुरा 3 दिन लाग्ने तरिकाले खाएको नि यार।
त मलाई त्यस्तो त म त एकचोटि चाहिँ म चाहिँ एकदम लट्ठै परेछु शिवरात्रिमा।
भाङ घोरेर अनि पिने दुधमा के एक एक बाल्टी।
खै त्यो जेरीमा हालेर दिएको म खान्छु भनेर खाएको चाहिँ होइन, जेरीमा हालेर चाहिँ बनाएको रहेछ। पुरा यस्तो झुल्दै झुल्दै पुरा यस्तै के यस्तै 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 गर्दै।
त्यस्तै त्यस्तै नगर्नु, फेरि भन्छ मान्छे रक्सी खाएर आयो भित्र।
र खै तिमी कस्तो गर्थ्यौ अरे भाङ खाएर? देखाउनु देखाउ एकचोटि।
मलाई नसै लाग्दैन त के हेराउनु त्यो
होइन कि देखाउन कस्तो गर्थ्यौ?
मलाई त हाँसो लाग्थ्यो,
मजामा मात्र
खै कस्तो राख्थ्यो अरे?
मलाई त गरेर
धेरै हाँसो लाग्छ कि हाँसो
कस्तो अरे?
धेरै हाँसो।
कुनै कुरा गरेन त्यहाँ।
के हो यो पानीमा नि भाङ हालेछ क्या? मलाई त लागिसक्यो अरे क्या भाङले।
होइन ए भोले बाबाको बुटी यसमा, भोले बाबाको बुटी छ यसमा, भोले
हे तेरिका। अँ
सुन्नु न।
बाबाले यसमा प्रसाद मिक्स गरेर दिए हामीलाई, के हो अब मजा आइरहेछ पुरै पिएर।
सञ्जीव भाइ कस्तो लट्ठिन्छ, कस्तो खुट्टा तिम्रो कस्तो लट्ठिन्छ अरे? खै त देखिँदै देखेन क्यामेरामा, तिमी लट्ठेकै देखिएन।
के हो मलाई के बेइज्जत गर्ने यो त पुरै नेटमा हालेर
केटाहरू 25 दराम।
को दिन्छ यस्तो कालोले पैसा? 10 टका पनि महँगो छ, 10 टका पनि म 5 टका पनि दिँदैन यसलाई, को दिन्छ?